And a very good morning to my family. आज हामी यो रबरकोमा जाँदैछ। अन्त टिस्टामा एकखेप सोध्नुपर्छ बाटो कुन चाहिँ राम्रो छ है विमल दाजु?
त्यो एउटा मङमायाको बाटो र पेसोकको बाटो क्या। मङमायाको अब त्यो चाहिँ डाउट छ हो, पेसोकको त राम्रै छ। त्यो दुइटामा एउटा है सोधेर जाउँ न ल।
विमल दाजुको एन्ट्री गर्नुहोस्।
ए नमस्ते सबैलाई।
त्यो बाटो राम्रो छैन भने अर्को कुन चाहिँ बाटो छ?
अर्को त त्यही पेसोक भएर माथि त्यो
तिनचुले।
तिनचुले होइन, त्यो त माथिबाट भयो कि यता तलबाट एउटा भित्र पस्छ नि, पेसोक भयो क्या।
ए ओके ओके, ए ओके ओके।
एकताल हामीलाई दार्जिलिङ जाँदाखेरि रोक्यो नि त्यो स्ट्राइक गर्दाखेरि क्या, त्यो जग्गाबाट भित्र पस्छ, त्यो बाटो राम्रो छ।
त्यो बाटो राम्रो छ। त्यो बाटो जाउँ है।
अहिले एकताल बजारमा सोधौँ कि उकालो पिच गरेको छ भने चाहिँ उकालै जाउँ, होइन भने चाहिँ मैले होइन अस्ति कता कता सुनेको थिएँ, कता कता सुनेको थिएँ कि पिच गर्छ भनेर सुनेको कि,
पिस त गरेको छ। ए ओके, तर गरेको छैन होला त्यसलाई।
गरेको छैन भने चाहिँ परेबाट जाउँ कि, गऱ्यो भने चाहिँ त्यता जाउँ ल।
ओके, हामी 4 माइल आइपुग्यो होइन। अन्त मैले गाडी किन रोकेँ भने यो साउन्ड हेर त, मन्दिरको घन्टी बसेको रहेछ सी गरेर हेर त, यहाँ कहाँबाट आउँदैछ? किरा हो कि
यतापट्टिबाट आउँदैछ
मन्दिरको घन्टी यसै बज्दैछ। आम्मामा, यहाँ 2 माइल मन्दिरमा हेर न बाँदर के गर्दैछ। आम्मामा, हे यहाँ पनि चढ्यो डेलो भएर।
दुइटाबाट
ए लु जाउँ अब, बाई बाई।
हेर्छ त्यसले।
यहाँबाट चाहिँ अब लाग्यो मन्दिरबाट। के मजाको है,
त्यही त
यस्तो मजाको रहेछ।
उनीहरूले त्यो फलहरू खोज्नु आएको क्या यिनीहरू, यहाँ मन्दिरमा आउनेले दिन चाहिँ फल माग्नु क्या, अब बानी आदत बस्यो।
ए फल खोज्दाको है। टिस्टा ब्रिज पनि आइपुग्न आँटेको छ। अनि बाटो पनि खाली छ। खाली किनभने सिलगढीबाट गाडी आउने बाटो बन्द छ अहिले हो। हामी चाहिँ लाग्दैछ मङमायापट्टि। बाटो पनि खाली देखेँ आम्बो।
खाली है
यहाँबाट चाहिँ अब लाग्यो मङमाया। खाली छ हौ सिलगढी जाने बाटो हो। अब चाहिँ हामी यहाँबाट लाग्यो मङमायापट्टि। पहिला भने निकै घटेछ है पानी है।
घटेको छ अस्ति त यहाँसम्म थियो नि त, आम्मामा
दिन पनि मजाको है।
मजाको भएको छ आज, राम्रो देख्ने रहेछ है, पिक्चर राम्रो निस्किन्छ,
टिस्टा बजारबाट चाहिँ अब हामी उकालो लाग्यो। यो बाटो चाहिँ राम्रो छ अरे। अब हामी लाग्दैछ यो उकालो हेर न, जङ्गलै जङ्गल बाटो कस्तो दामी है।
दामी छ नि यो।
आमामा,
यो जन भाइ यो रुखहरू चाहिँ उयो ल टिक टिक भन्छ नि त्यो हो ल सबै
ठिक है। ओके, बाटो चाहिँ दामी रहेछ है। आमामा, निकै माथि आएर चाहिँ धानबारी चाहिँ यस्तो मजाको देख्दैछ, के राम्रो है। अब यो नोभेम्बर डिसेम्बरमा यो के हुन्छ है, पाक्छ है।
माथिहरू पाक्छ पाक्छ।
आमामा, लु जाउँ अलि उयो जाउँ, त्यहाँबाट चाहिँ देख्छ कि।
हाम्रो देखाइदिइहाल्नु दुर्बिन पनि दामी देख्दैछ है, दामी
यहाँ रोक्नु, यहाँ रोक्नु। पहिला कालिम्पोङ देखाइदिउँ त, कालिम्पोङको 7 माइल है यो 7 माइल एरिया। यहाँ माथि चाहिँ दुर्बिन हेऱ्यो, के मजाले देखेको है।
डेलो पनि देख्दैछ
ऊ माथि चाहिँ डेलो, टुप्पाको चाहिँ डेलो। आम्मामा, लु जाउँ। धानबारी साँच्ची नै कस्तो आउनु थालेछ है अब अलिअलि।
आउँदै थियो
यो पारो चाहिँ पानी हाल्दैछ है प्लान्ट्सतिर। हेर के मजाले गरेको है यो।
सब्जी लगाएर
सब्जी लगाएको रहेछ कि के मजाले गरेको है।
त्यही त।
आम्मामा, टेक्निक चाहिँ मजाले गरेको छ है। लु म चाहिँ आइपुगेँ रोबरोको जग्गामा। रोबरोको जग्गा यस्तो छ। ए यहाँ यस्तो छ, अनि बस्ने जग्गा यस्तो छ होइन।
कस्तो लाग्यो साथीहरू? यहाँ उठ्नु त अलिकति
ए यस्तो छ रबर,
कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनुहोस्। अनि उहाँको लागि, यो कलाको लागि चाहिँ उहाँलाई एक लाइक, एक सेयर, एक कमेन्ट चाहिँ हुनै पर्यो।
यो चाहिँ रबर चाहिँ यहाँ हुनुहुन्छ।
कहाँनिर
यस्तो छ। ए
के बार पाइन्छ त्यो? बिहिबार लाग्छ।
ए ए
अनि तपाईँको सप नम्बर चाहिँ?
लु आज चाहिँ म चाहिँ हाम्रो रबरकोमा आयो होइन।
हजुर हजुर
मैले तपाईँको भिडियो पुरा हेर्छु होइन। तपाईँले जुन चाहिँ यो बनाएको छ नि अर्ग्यानिक टाइप, मलाई साह्रो खुसी लाग्छ।
हजुर, धन्यवाद।
अन्त म घुमिबस्छु बस्तीतिर होइन, तर म के याद गर्छु भने तिनीहरूले होमस्टे बनाउँछ। होमस्टे त अब बिल्डिङ त हुँदैन नि, खरको घरहरू हुन्छ। तपाईँले जुन चाहिँ इनिसिएटिभ लिएको एकदम राम्रो लाग्यो मलाई।
धन्यवाद। अनि उहाँको च्यानलमा म दुईचोटि भयो। पहिला हामी कालिम्पोङ माथि होम्स ग्राउन्डमा हामी भेटेको थियौँ, अनि त्यसको बादमा आज उहाँ स्वयं आउनुभएको छ। तपाईँलाई आइदिनु भएकोमा एकदमै धन्यवाद। र यो गर्नुको कारण चाहिँ हामीले सोच्छौँ पैसा धेरै कमाउने हो, त्यहाँबाट बिल्डिङ बनाउने हो, त्यहाँबाट चाहिँ व्यवसाय गर्ने भनेर सोच्छौँ। तर म चाहिँ के भन्छु भने युवाहरूलाई चाहिँ जग्गा छ भने आफ्नोमा जे छ त्यसले बनाएर व्यवसाय गर्नु सकिन्छ। अन्त होमस्टे भनेको नै यही हो, काठको, माटोको, खरको, ढुङ्गाको बनाएर हामीले चलाउन सकिन्छ। र आज बेरोजगार धेरै बढ्दै गएको छ पहाडमा, र हामीले अरूले जे गरे त्यही कन्सेप्ट नगरेर आफ्नो बारीमा जे छ त्यसले रुमहरू बनाएर सफा अलिकति हुनु पर्यो। र हाम्रो एउटा जातीय खानपिन, हाम्रोमा भएको अर्ग्यानिक चिजबिजहरू बेचेर पनि हामीले व्यवसाय गर्नु सकिन्छ। र पहाडको युवाहरूलाई चाहिँ म आत्मनिर्भर आफै बन्नुहोस्, तपाईँकोमा भएको चिजले आफै बनाएर कस्तो कन्सेप्टले हुन्छ बनाउनुहोस्। आइडिया भएन भने गाउँमा भएको जेठो बाठो बुढो पाखोबाट आइडिया लिनु पर्यो है। हामीलाई पनि भन्नुहोस्, हामी पनि समय निकालेर आइदिनेछौँ। र सबैले रोजगार सिर्जना चाहिँ गर्नै पर्छ भनेर म भन्न चाहन्छु। तपाईँ हरेस खाएर गाउँ छोडेर राई महिलाले गाउँै छोडेर भन्ने गीत जस्तो चाहिँ नहुनु हो। गाउँ नछोड्नुहोस्, गाउँमा केही गर्नु सकिन्छ। आज युवाहरूले गाउँ छोडेर बारीहरू सबै बाँझो भएर गइसकेको छ हो। त्यो चाहिँ मलाई पनि अलिक दुःख लाग्छ। र गाउँमा हरेकले होमस्टे धेरै छ भने, आफू एउटा गाउँमा होमस्टे धेरै छ भने तपाईँ एग्रिकल्चर गर्नुहोस्, काँक्रा फलाउनुहोस्, साग फलाउनुहोस्, इस्कुस फलाउनुहोस्, त्यो वरिपरिको होमस्टेले किनिहाल्छ नि हो। र हामीभित्र नै कोल्याब भएर काम गरेर बेरोजगार चाहिँ कोही नहोस् भन्न चाहन्छु। मेरोबाट यो मेसेज छ। र उहाँको च्यानलमा जतिजना जोडिरहनु भएको छ र तपाईँहरू उहाँलाई लाइक, सेयर, सब्सक्राइब अनि फलो गरिदिनुहोस् भन्न चाहन्छु। र तपाईँलाई एकदमै धन्यवाद है।
Thank you.
हुन्छ।
यहाँ खरको घरले बनाएको छ होइन, तपाईँहरूलाई देखाइदिन्छु। यस्तो छ। ए डम्फु, च्याप्लुङ, डोको यस्तो मजाले बनाएको छ। ए राखिरहेको छ। यसलाई के पो भन्छ?
झाँते झाँते
झाँते है। झाँते पनि कस्तो दामी छ है आमामा।
यो हलो है, हलो मादल डम्फु, यो डम्फु नै हो।
यो चाहिँ हल्लो, मादल, डम्फु। यो चाहिँ के भन्छ? डम्फु नै है। खुकुरीहरू यस्तो मजाले बनाएको छ।
यो चाप्लुङ।
च्याप्लुङ अगाडि पनि देखाइदिउँ।
अब यस्तोहरू देखेको छैन नि त हामीले, कति भयो नदेखेको।
ल
पहिला सानोमा देखेको
यो
है
ए हाल्नु कुन चाहिँ? ए अँ अँ यो बस्तीतिर चाहिँ दिब्रीपट्टि भन्छ है।
यस्तोहरू क्या हो। कहाँ देखेको? दिब्री दिब्री
यस्तो हेर्नु है,
त्यहाँनिर देखेको। अब कहाँ
अगाडि चाहिँ यस्तो छ। यहाँ चाहिँ क्याम्प हालेको रहेछ होइन। क्याम्प हालेर तपाईँहरूले वान नाइट हल्ट पनि गर्नु सक्ने रहेछ। एउटा क्याम्प रहेछ, अरू ए यस्तो रहेछ होइन भित्र।
यो तलपट्टि पनि भयो।
यहाँबाट चाहिँ भ्यू यस्तो कसको बर्थडे हुनेछ। ऊ हाम्रो कालिम्पोङ। यहाँ लिङ्गे पिङ पनि रहेछ।
यस्तो रहेछ लिङ्गे पिङ।
ल जोर्डन भाइले पिङ खेल्नु थाल्यो।
लिङ्गे पिङमा
ल लिङ्गे पिङ।
लु अब म चाहिँ मैले यो पर्क सेकुवा मगाएको छु होइन, यो ट्राई गरौँ। दामी रहेछ विमल दाजु, पर्क सेकुवा दामी। हजुर जो रबरकोमा आउनुहोस्, यहाँ ट्राई गर्नुहोस्, एकदम राम्रो छ खाना।
खाने मान्छेलाई दामी हुन्छ,
म चाहिँ अब यहाँ रबरकोबाट निक्लिँदैछु होइन, धेरै मजा आयो, रमाइलो गाउँ रहेछ तपाईँहरूको, एकदम खाना पनि मैले पोर्क ट्राई गरेर राम्रो रहेछ।
हजुर, धन्यवाद, धन्यवाद।
अन्त म अब चाहिँ यहाँबाट बिदा लिन्छु, अब नेक्स्ट टाइम फेरि म आउँछु।
आउँदै गर्नुहोस् न ल।
तपाईँको कन्ट्याक्ट नम्बर मलाई दिनुहोस् न।
हुन्छ।
लु अब हामी रबरकोबाट निक्लेर लाग्दैछ, रमाइलो जग्गा छ है।
एकदम मजाको रहेछ जग्गा, जग्गा राम्रो रहेछ।
अन्त हाम्रो कालिम्पोङ पनि छेउमै देख्दो रहेछ है,
त्यही देख्दो रहेछ नि यहाँ वारिपारी।
वारिपारि रहेछ।
ठिकै छ, मजा आयो है। बिचरा बिजी हुँदो रहेछ है, बिजी
बिजी बिजीको लाइफ रहेछ। अन्त प्लस यस्तो मजाले बनाएको रहेछ है।
हो नि। पुरानो घर चाहिँ हो,
पुरानो घर चाहिँ यहाँ छ रबरको,
चिल्लो म देखाइदिन्छु यहाँ। यो पुरानो
यो चाहिँ यो पुरानो घर चाहिँ यहाँ छ।
ऊ कालिम्पोङ
कालिम्पोङ चाहिँ मजाले देख्दो रहेछ है, बजार, 7 माइल, यो हाम्रो अटिसा रोडहरू सबै देख्दैछ। ल त अब हामी लाग्यो। यहाँ चाहिँ के छ भने जो पनि आउँछ नि रबरकोमा, पहिला उसलाई कन्ट्याक्ट गरेर मात्रै आउनु, त्यहाँ त्यो गरेर चाहिँ खाना पनि छुट्टै हुन्छ। डाइरेक्टली आयो भने चाहिँ अलिक टाइम लाग्ने रहेछ, जस्तै एक घन्टा, एक घन्टा आधी लाग्ने रहेछ। सो तपाईँहरूले पहिल्यै प्रि बुकिङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई, होइन विमल दाजु?
हो।
आज हामी कन्ट्याक्ट नगरी गयो, टाइम लाग्छ भनेर त्यो गरेन। मलाई चाहिँ पर्क सेकुवा चाहिँ रेडी रहेछ, मैले त्यो खाएँ, दामी रहेछ।
है।
सो तपाईँहरूले प्रि बुकिङ गऱ्यो भने चाहिँ हुन्छ हो। अन्त म प्लस कन्ट्याक्ट नम्बर मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट कन्ट्याक्ट नम्बर लिएर कल गर्दा पनि हुन्छ।
यता राम्रो होला नि पेसोक बाटो? राम्रो छ।
अघि चाहिँ हामी यो बाटो आएको थियो होइन, अब चाहिँ हामी यो बाटो लाग्दैछ पेसोकबाट चाहिँ कालिम्पोङ झर्ने। ए रोबरको ओखर लिएको छ होइन, ओखर ट्राई गरौँ।
ए
तपाईँ फुटाइदिनु ला, यो फुटाउनु सक्दैन त, अब मेरो दाँतले हुँदैन।
लिउ लिउ, सक्छ, पर्ख म फुटाउँछु।
एकछिन पर्खेर अब हाम्रो फुटाउने छ, ओखर फुटाउने छ।
ल एउटा सबै निकाल्यौ,
मैले फुटा पनि सबै निकालेँ।
त्यो निकाल्नु ल।
लु अब ओखर खाने वाला छ हामी, यो निकालिदिनु।
खाऊ खाऊ, खाँदै गर। दामी,
दामी रहेछ। यो ढुङ्गा राख्नुहोस् है, अलि बाटोमा फेरि फुटाउनु है, है दाँतले चाहिँ हुँदैन।
यो त खास दाँतले हुन्छ नि है। दामी,
दामी
यो ढुङ्गा बोकौँ है।
बोकिराख्नु, अहिले फेरि फुटाउनु पऱ्यो नि। दामी भएछ नि अब
ल अब चाहिँ
विमल दाजुको अब फुटाउनु छ ओखर। फुटायो फुटायो,
दामी दामी। ए आमामामा, यो त काश्मिरी ओखर है।
ए आमामा दामी रहेछ। यो खानुहोस् त।
ल जोड्ने, आधी खाउँ, आधी आधी खाउँ, आधी म खान्छु। दामी। ल ढुङ्गा पनि बोक्दैछु।
यहाँ राख्नु है।
मिठो छ त्यो है,
विमलले ओखर खायो। अब थाहा छ, दुईजना के हुन्छ?
मिठो। अब जोकर जोकर आयो, जोकर आयो, मिठो रहेछ है।
यो बाटो जाँदैछ अब पेसोकबाट कालिम्पोङ। रबराबाट फर्किँदा हामी पेसोकबाट निक्ल्यो होइन। पेसोकबाट चाहिँ हामी एउटा जग्गामा रोकेको छ चिया खानु। चिया खानु हेरेर यी तालबेरी यहाँ छ होइन। यहाँ गयो भने चाहिँ हाम्रो कालिम्पोङ हेर त, कालिम्पोङ कस्तो मजाले देख्दैछ। आम्मामामा, यतापट्टि दुर्पिन, यहाँ तल बस्ती, मङमाया, ए मङमाया सबै यो मङमाया यस्तो ब्युटिफुल भिलेज। आम्बो क्या दामी। एकछिन चियाको ब्रेक लिएर चाहिँ अब फर्किँदैछ। दामी भएको रहेछ है। अब
जग्गै दामी है,
जग्गा दामी, हाम्रो कालिम्पोङ मजाले देख्दैछ है त्यहाँबाट।
राम्रो थियो।
ल त अब पेसोकमा भेटौँ सबजना। पेसोक पनि आइपुग्यो हामी। अब यहाँबाट चाहिँ ओह्रालो लाग्दैछ। यहाँबाट चाहिँ अब कालिम्पोङ फर्किन्छ हामी। अहिले आउनेछ नि। टिस्टा बजार पनि आइपुग्यो हामी। अन्त अब लाग्दैछ कालिम्पोङतर्फ। टिस्टा ब्रिज पनि आइपुग्यो हामी, फर्किँदैछ कालिम्पोङतर्फ। यस्तो मजाको देखेको है, दामी। Welcome to Kalimpong. अब यहाँबाट चाहिँ अब लाग्यो हामी कालिम्पोङतर्फ। हामी चाहिँ अब नोबेल्टीतिर आयो, ज्याम हल्का रहेछ। अन्त आजको भ्लग पनि म यहाँ एन्ड गर्नुवाला छु। सो बाई बाई भन्नु, बाई बाई। यति नै भन्दै आज मेरो भ्लग यहाँ एन्ड गर्छु। So see my next vlog.